नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष।
सम्पूर्णलाई हार्दिक स्वागत र बिहानीको यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। समय असाध्यै हामीलाई आजको दिन असाध्यै महत्त्वपूर्ण र ऐतिहासिक दिनको रूपमा रहेको छ। आजको दिन हामी सबैका लागि सिङ्गो चितवन जिल्ला भरतपुर महानगरपालिका मात्रै होइन, सिङ्गो देशैभरि सम्पूर्ण नेपाली जनताहरूका लागि आजको दिन ऐतिहासिक र महत्त्वपूर्ण दिनको रूपमा रहेको छ।
श्री नारायण प्रसाद भट्टराईज्यूलाई म मञ्चमा आसन गर्नको लागि
भाइ नमस्कार, नमस्कार। हाम्रो सबै आइसक्यो। अनि
पहिलो दिनमा हामी उपस्थित भइराखेका छौँ। आगामी एक वर्ष हाम्रो भरौँ वर्ष रहनेछ। आगामी एक वर्ष भरौँ वर्ष रहँदै गर्दाखेरि हामी भरतपुर महानगरपालिकाको तर्फबाट के कस्ता कार्यमा रहेको छ। आज देशैभरि सबै ठाउँमा केन्द्रीय स्तरमा, देशको राजधानी काठमाडौँमा र विभिन्न जिल्लामा विभिन्न नगर स्तरमा यो खालको एउटा हर्षोल्लासका साथ समारोहहरू आज हामीले शुभारम्भ गरेका छौँ। आज भरतपुर महानगरपालिका यहाँका विभिन्न निजी क्षेत्रहरू, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, होटल व्यवसायी महासङ्घ सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूको हामी सबैको साझा एउटा प्रयत्नबाट आज हामी यो शुभारम्भ भरौँ वर्ष 2020 को पहिलो ऐतिहासिक दिनको शुभारम्भ गरेका छौँ। भरतपुर महानगरपालिका यो नारायणी नदी किनारमा भरौँ वर्ष 2020 को स्तम्भ शिलान्यास गरेर आज हामी यो शुभारम्भ कार्यक्रम गरेका छौँ। यो सन्दर्भमा सर्वप्रथम म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट शिलान्यास कार्यक्रम पनि आयोजना गरेका छौँ। यो भव्य कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू, विभिन्न सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू,
पत्रकार महासङ्घ, उद्योग वाणिज्य जिल्ला समन्वय समिति चितवनका प्रमुख
यहाँहरूलाई पुनः धन्यवाद दिँदै मेरो
म यहाँ आसन ग्रहण गर्नको लागि, अध्यक्षताको आसन गर्नको सूर्यज्यू उहाँहरूले ठुलो छुट पनि दिनुभएको छ यो। अब यसपछि हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र यो स्तम्भको उद्घाटन, शिलान्यास लगायत भ्रमण वर्षको बारेमा आफ्नो मन्तव्य राख्दै यो यहाँ मञ्चमा आसन
सक्छ त भनेर हामीले यो उद्योग वाणिज्य सङ्घ चितवनको अगुवाईमा हामीले यसमा छलफल गरेर उद्योग वाणिज्य सङ्घ चितवनकै सभाहलमा हामीले चितवन होटल व्यवसायी सङ्घ र होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घले एउटा घोषणा हामीले गर्ने एउटा अठोट यस भ्रमण वर्ष 2020 को आजको यस
र आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध
लोगो प्रकाशन गरेका छौँ। स्टिकर जुन हामी होटल तथा रेस्टुरेन्टमा राख्नेछौँ।
म सङ्घीय
विशेष छुट, आवासमा 30%, रेस्टुरेन्टमा 10% छुट, चितवन होटल व्यवसायी सङ्घ, होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ चितवन, प्रवर्धक भरतपुर महानगरपालिका, चितवन उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घ चितवन। पर्यटनको प्रवर्धन गरौँ, नेपाल भ्रमण वर्ष सफल पारौँ भनेर हामी होटल व्यवसायी तथा र सम्पूर्ण रेस्टुरेन्ट व्यवसायी चितवनले घोषणा यहाँहरूको माझ गरेका छौँ र यो वर्षभरि नै हामी लागू गर्नेछौँ भन्ने विश्वास दिलाउँदै।
2020 को उपलक्ष्यमा नगरपालिकाको एउटा चिनारीको रूपमा पर्यटन गतिविधिलाई बढावा दिन, प्रमोसन गर्नको लागि पर्यटन स्तम्भ निर्माण गर्दैछौँ। यसको शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु, अनुमति चाहन्छौँ। र आज खास गरी हामीले
यहाँहरू सबैलाई उपस्थित महानुभावहरू, सम्पूर्ण भरतपुर महानगरवासी आदरणीय जनसमुदायहरू, सिङ्गो चितवन जिल्लावासी, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो ऐतिहासिक दिनमा यहाँहरू हामी सबैलाई म भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैको उद्देश्य छ आज हामी
जसले घुम्न गए पनि युनिक छ नि।
एउटा गुणात्मक फड्को मार्नेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। यिनै कुराहरू राख्दै अलिकति समयको पाबन्दी छ। अहिले हामीले पर्यटकहरूलाई, विदेशी पर्यटकहरूलाई एयरपोर्टमा स्वागत गर्ने कार्यक्रम पनि छ। प्रदेश सरकारको पनि त्यो कार्यक्रम छ र भरतपुर महानगरपालिकाको सक्रिय सहभागिता रहनुपर्ने छ। त्यहाँनिर आइसकेको यो उताबाट प्लेन उडिसकेको जानकारी थियो। बोल्दै गर्दा अलि लामो पनि भएको छ।
हामी यस राष्ट्रमा कुनै पनि सङ्घर्ष नास्ति स्तोत्र पाठ गर्दछौँ। शान्तिकरा भवन्तु सङ्कटनाशकरति स्तोत्रं श्री गणेशाय प्रथमं वक्रतुण्डं एकादन्तं द्वितीयकं तृतीयं विनायकम् एकादशं गणपति द्वादशं तु गजाननं। विद्यार्थी लभते विद्या धनार्थी लभते धनं पुत्रार्थी लभते तथैव स्तोत्रं प्रश्नभिन्नाफलं समर्पये।
तपाईँले कसैले चन्दन, कसैले रातो पहेँलो चन्दन चढाइदियो।
तस्य विद्या भवेत् सर्वघरे
सहस्रपाद सहस्रपाय नमः।
सर्वे भवन्तु
सहस्रकोटिकारिणे नमः। नमः कमनाय नमस्ते कलशाय नमस्ते ते सभान्ते वासुदेव नमस्ते। शुभ भवन्तु कल्याणमारोग्य सुख नारायण नमो नमः। या फला बृहस्पति पशु सकमस यदि दैव कृष्णमैराशिञ्च कृपावयं पुङ्गे फलं क्षौर मिश्र भवन्तु न। अब।
हामी कार र्याली मैले अघि नै भनिसकेँ लुम्बिनी जानेछौँ। यहाँका थुप्रै 200-300 कारसहित हामी व्यापक हामी एउटा हर्षोल्लासका साथ हामी त्यो भ्रमण वर्षलाई सफल पार्नका लागि भरतपुर महानगरपालिकाको तर्फबाट त्यो ढङ्गले हामी सक्रियतापूर्वक उत्साहजनक ढङ्गले हामी अगाडि बढ्नेछौँ। लगायतका एक वर्षका कार्यक्रमहरू हामी असाध्यै सक्रियताका पूर्वक भ्रमण वर्ष सफल पार्नका लागि भरतपुर महानगरपालिकाको तर्फबाट केही कसर बाँकी नराखिकन अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु आदरणीय उपस्थित जनसमुदायहरूलाई। र अरू थुप्रै विकास र निर्माणका कामहरू हामी अगाडि बढाइराखेका छौँ। जनतालाई निराश नहुने हिसाबले हामी जनताको अपेक्षा, जनताको भावना अनुसार विकासका कामहरूलाई अगाडि बढाइराखेका छौँ। जनताहरूले जे जति हामीले जनताको बिचमा बाचा गरेका छौँ, प्रतिबद्धता व्यक्त गरेका छौँ, ती सबै कामहरूलाई हामी अगाडि बढाउनेछौँ। कुनै पनि कामहरू अधुरो अल्पत्र छोडिने छैन। यो पनि म प्रतिबद्धता यो सन्दर्भमा आजको ऐतिहासिक दिनमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी भ्रमण वर्षको बिचमा हाम्रो भरतपुरमा यहाँहरूको सधैँभरि यस्तै साथ र सहयोग रहिराख्नेछ र हामीलाई अझ थप ऊर्जा हौसला हामीलाई प्राप्त हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यही कुराहरू यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै म बिदा हुन्छु। र यो छोटो कार्यक्रम सबै।
धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद। सबैको साथ र सहयोग भयो भने, हामी सबैको हातेमालो भयो भने, हामी सबैको एउटै सोच र उद्देश्य रह्यो भने हामी भरतपुर महानगरपालिका देशको एउटा केन्द्र भागमा रहेको यो महानगरपालिका, सबै खाले सम्भावना बोकेको यो महानगरपालिकामा हामीले यो भ्रमण वर्ष सफल पार्न सक्छौँ भन्ने हाम्रो सङ्कल्प छ र हामीलाई विश्वास पनि लागेको छ। यही विषयलाई मध्यनजर गरेर सिंह भरतपुर महानगरपालिकाको समृद्धि हामीले हासिल गऱ्यौँ। यही ऐतिहासिक दिनले हामी सबैलाई यो प्रेरणा दियोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो छोटो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर असाध्यै हर्षोल्लासका साथ बाजागाजासहित एकदमै सांस्कृतिक पहिचानसहित आमा समूह, टोल विकासहरू, विभिन्न सङ्घ संस्थाहरू जसरी सहभागिता जनाइदिनु भएको छ, सबै यहाँ उपस्थित विभिन्न सङ्घ संस्था लगायत आदरणीय व्यक्तित्वहरू उपस्थित महानुभावहरूलाई भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै आउने दिनमा पनि हाम्रो विकासको अरू कुनै स्वार्थ छैन। विकासको काममा निजी क्षेत्र, खास गरेर होटल व्यवसायी महासङ्घ यहाँका निजी क्षेत्रहरूले यहाँ आउने पर्यटकहरूका लागि 30% आवासको सुविधा छुट र 10% अब खानपिनमा रेस्टुरेन्टमा छुट दिने निर्णय भएको छ। यो अघि नै जानकारी भएको छ, म थप जानकारी गराउन चाहन्छु। र अहिले पर्यटकहरूलाई बढीभन्दा बढी कसरी भित्राउने, उहाँहरूलाई कसरी हामीले यहाँ रहने सबै हिसाबले हामीले सुविधा पनि दिने र उहाँहरूलाई बढीभन्दा बढी धेरै दिन कसरी यहाँ टिकाउने भन्ने दिशातर्फ पनि हाम्रो मध्यनजर गएको छ। यसै सन्दर्भमा भरतपुर महानगरपालिका उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, होटल व्यवसायी महासङ्घ लगायत हामी यहाँका निजी क्षेत्रहरूसँग छलफल गरेर यो सहमतिमा पुगेको छ कि अहिले भर्खरै होटल व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष दिनेश सुके दाइले यहाँ राखिसक्नु भएको छ कि भरतपुर महानगरपालिकामा आउने जति पनि पर्यटकहरू, स्वदेशी विदेशी पर्यटकहरू छन्, उनीहरूका लागि हामीले के चाहिँ यहाँ छुट्टै सुविधा दिने त भन्ने विषयमा हामीले गम्भीर छलफल गऱ्यौँ र अहिले यो निर्णयमा पुगेको छ कि निजी क्षेत्र भरतपुर महानगरपालिकाको यो नारायणी नदी किनारमा हामीले शिलान्यास गरेका छौँ। यो 1 करोड 50 लाखको लागतमा यो निर्माण हुन गइराखेको छ। यो कार्यमा पनि सरकारको मात्रै दायित्व छैन, सरकार सँगसँगै यहाँका निजी क्षेत्रहरू, यहाँका विभिन्न औद्योगिक व्यवसायीहरू, यहाँका भरतपुर महानगर स्थित सम्पूर्ण अब त्यो खालको आदरणीय व्यक्तित्वहरू, त्यो व्यवसायी साथीहरूको पनि प्रत्यक्ष सहभागिता छ। हामीले भनेका छौँ र हामी यो सहमतिमा पुगेका छौँ कि 50% सरकारको, 50% निजी क्षेत्रको भनेर हामीले समझदारी कायम गरेर यो चिजलाई हामी अगाडि बढाइराखेका छौँ। निजी क्षेत्रको तर्फबाट 50% यो स्तम्भ निर्माणमा सहभागिता हुनेछ। त्यसको निर्माण उपभोक्ता समितिको अध्यक्ष संयोजकको रूपमा दिनेश सुके दाई, जो सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँले धेरै ठाउँमा यस्ता सामाजिक कार्यहरूमा असाध्यै असाध्यै जिम्मेवारीपूर्ण ढङ्गले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै आइराख्नु भएको छ। हामीले देख्छौँ, गणेश धाममा देख्छौँ, हामीले क्रिकेट रङ्गशालामा पनि एउटा यज्ञ सञ्चालन गर्ने भनेर अगाडि बढेका छौँ, त्यो कार्यमा पनि उहाँ जुटिराख्नु भएको छ। अरू थुप्रै सामाजिक कार्यमा पनि जुटेको हामी देखिराखेका छौँ। विभिन्न आपद विपद पर्दाखेरि यो देशमा त्यो खालको अब विपदको बेलामा पनि उहाँको भूमिका हामी देखिराखेका छौँ र यो कार्यमा पनि उहाँ नै आफू अध्यक्ष भएर संयोजक भएर यो निर्माणको कार्य छिटोभन्दा छिटो, धेरै समय, त्यही भएर हामीले टेन्डर ठेक्का प्रक्रिया होइन कि निर्माण यो उपभोक्ता समिति बनाएर छिटो काम सक्नका लागि हामी यसरी हातेमालो गरेर अगाडि बढिराखेका छौँ र यो चिज अगाडि बढ्दैछ। आगामी माघ पनि हामीले हाम्रो भ्रमण वर्ष सफल पार्नका लागि महानगरपालिकाको तर्फबाट हामीले त्यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू अहिले तत्काल सुरुवातमा हामी कसरी अगाडि बढ्ने भनेर पनि कार्यक्रमहरू हामी तय गरेका छौँ। पालिकाको पहिचानसहित हामी छिमेकी हाम्रो अर्को नगरपालिका लुम्बिनी सांस्कृतिक नगरपालिका लुम्बिनी नगरपालिकामा हामीले कार र्यालीसहित मोटर र्यालीसहित हामीले भरण वर्ष भरतपुर महानगरपालिकाको परिचयसहित पहिचानसहित हामी उपस्थित हुनेछौँ। लगायत हाम्रा जति पनि महानगरपालिकाभित्र रहेका हाम्रा ऐतिहासिक धरोहरहरू, हाम्रा पहिचान, पर्यटन प्रवर्धनका विषयवस्तुहरू लगायत विषयवस्तुहरूलाई चिनारी त्यसलाई चिनाउनका लागि यो उद्देश्य हाम्रो रहेको छ। अहिले महानगरपालिकामा नेपाल सरकारले भ्रमण वर्ष 2020लाई सफल पार्नका लागि 100 गन्तव्य 20 लाख पर्यटक भित्राउनका लागि 100वटा गन्तव्यहरूको सूचीकृत गरेको छ। जस अन्तर्गत भरतपुर महानगरपालिकामा दुईवटा गन्तव्य हामी पटिहानी क्षेत्र र 20 हजारी क्षेत्र दुईवटा क्षेत्र 100 गन्तव्य मध्ये पर्न सफल भएको छ। यसै गरी प्रदेश नम्बर 3 सरकारले 10वटा आफ्नो प्रदेशभित्र रहेका 10वटा उत्कृष्ट गन्तव्य मध्ये भरतपुर महानगरपालिकाको मेघौली क्षेत्रलाई एउटा उत्कृष्ट गन्तव्यको रूपमा त्यसलाई सूचीकृत गरेको छ। र अहिले हाम्रो मेघौली क्षेत्र जो केन्द्र सरकार पर्यटन मन्त्रालय अन्तर्गत हाम्रो पर्यटकीय गन्तव्यको रूपमा त्यो छुटिराखेको थियो। अहिले प्रदेश सरकारले मेघौली जो एकदमै महत्त्वपूर्ण ठाउँका रूपमा रहेको छ, दुईवटा नदीको सङ्गम स्थल, एउटा सनसेट भ्यू पोइन्टको रूपमा विभिन्न होटलहरू, विभिन्न खालका पर्यटकीय गतिविधिहरूले परिचित त्यो क्षेत्र छुटिराखेको थियो। अहिले प्रदेश सरकारबाट पनि 10वटा गन्तव्यमध्ये मेघौली क्षेत्र गन्तव्यको रूपमा रहेको छ। लगायत हाम्रा धेरै यहाँ भरिपूर्ण रहेको यो ठाउँलाई चिनाउनका लागि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि महानगरपालिकाको तर्फबाट हामीले गतिविधिहरू काम कार्यहरू अगाडि बढाएका छौँ। म यही सन्दर्भमा सम्पूर्ण
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
चितवनमा होटल
हस्, धन्यवाद उपप्रमुखज्यू। कार्यक्रम आज यहाँ एउटा विशेष कार्यक्रमको आयोजना गरेर यो स्तम्भको यहाँ शिलान्यास हुन्छ। त्यसै गरेर आज नै पटियानीमा विशेष कार्यक्रम छ पर्यटनसँग सम्बन्धित। त्यहाँ करिब 300 पर्यटकहरूलाई, विदेशी पर्यटकहरूलाई आमन्त्रण गरेर स्वागत गर्ने कार्यक्रम पनि रहेको छ।
भन्दाखेरि हामी होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायीहरू।
भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू
र त्यसैलाई सँगसँगै लिएर महानगरपालिका र आमा समूह, टोल विकास संस्थाहरू उपस्थित हुनुहुन्छ।
सफल पारौँ भन्ने जुन उद्देश्यका साथ आयोजना गरिएको यस कार्यक्रम र भ्रमण स्तम्भ शिलान्यास कार्यक्रमका सभाध्यक्ष एवं भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय रेणु दाहालज्यू।
छोटो स्वागत मन्तव्य राखिदिनको लागि म भरतपुर महानगरपालिकाका उपप्रमुख श्री पार्वती शाह ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्राथमिकता राखेर यसलाई नेपालभर र विश्व सामु चिनाउने उद्देश्यका साथ हामीले विभिन्न प्रचारात्मक गतिविधिहरू पनि सञ्चालन गरेका छौँ।